विशाल, आज 6 विकेट लिनुभयो, आज अलि अपतरालो खालको खेल पनि भएन, जुन किसिमको तपाईँहरूले 102 बनाउनु भएको थियो त्यसमा पनि जुन समेट्नु पर्ने थियो, जित आवश्यक थियो तपाईँहरूलाई आज होइन, सोच्नु भएको थियो यो टिम जित्ला अथवा दोस्रो इनिङ्समा त्यस्तो खालको प्रदर्शन?
अभियसली हाम्रो ड्रेसिङ रुमबाट होइन सबैजना पोजिटिभ थियो होइन। हामी चाहिँ चाँडो अल आउट भएको छु भनेपछि हामी किन चाँडो अल आउट गर्न सक्दिनँ भनेर सो एटिट्युड थियो, क्याप्टेनले पनि सपोर्ट गरिरहेको थियो र ब्याक गऱ्यो हामीलाई पनि होइन। सो हाम्रो प्लानिङ के थियो भने चाहिँ 50-60मा अल आउट गर्ने, सो हाम्रो प्लानिङ अनुसार सबै कुरा भइरहेको थियो। सो त्यसकै लागि चाहिँ ह्याप्पी छु।
6 विकेट लिनुभयो होइन, अब जुन किसिमले तपाईँको स्विङ भइरहेको थियो नि, एकदम एयरमा पनि स्विङ भएको थियो, ठोकेपछि अझ भित्र गइरहेको थियो, उनीहरूले पुरै स्ट्रगल गरे इन स्विङमा है, के भइरहेको थियो खासमा?
हजुर, विकेटै लास्टै सजिलो थियो किनभने विकेट पट्टा भइसकेको थियो होइन। सो मुभमेन्ट पनि र राम्रो स्विम पनि भइरहेको थियो होइन। सो बेटर हुन्छ कि ठाउँ ठाउँमा फालिराख, त्यो बेटर हुन्छ। पवन दाईले सिकाउँदै हुनुहुन्छ, धेरै नै सम्झायो होइन। सो प्लानिङ अनुसार काम गरौँ, छिटोभन्दा छिटो सकिन्छ है।
अब जति मौका पाउनु भएको छ यस प्रतियोगितामा तपाईँको पर्फर्मेन्स रेगुलर नै छ होइन, इभन सप्तरी प्रिमियर लिगको लास्ट सिजन पनि हाइएस्ट विकेट टेकर हुनुहुन्थ्यो तपाईँ होइन, धेरै विकेट लिइरहनु भएको छ, पछिल्लो समय राम्रो प्रदर्शन भइरहेको छ, इभन ब्याटिङमा पनि तपाईँ राम्रो गर्दै हुनुहुन्छ, बलिङमा पनि होइन। सो के सोचिरहनु भएको छ अगाडि चाहिँ यो खालको पर्फर्मेन्स पछि चाहिँ अब अगाडि के सोच्नु भएको छ?
त्यही हो, बेस्ट गरिरहेको छु, आफूबाट जे भइरहेछ 100% दिन्छु होइन। माइन्ड चाहिँ अझै प्रिपेयर हुनु पऱ्यो, अझै अझै स्ट्रगल गर्छु, अझै मेहनत चाहिन्छ होइन। त्यो माथि लेभल खेल्नलाई यतिकै सजिलो छैन, सबै प्रिपेयर गरिरहेको छु होइन। सो मलाई लाग्छ कि म बेटर गरिरहेको छु र योभन्दा पनि बेटर गर्न सक्छु अझै।
अब आज पिचिङ चाहिँ पुरै माथि माथि गर्दै हुनुहुन्थ्यो नि, जस आज दुइटै बलरले चाहिँ फुल लेन्थ पुरै खेलाउनु भएको थियो, स्विङ विकेटको मजाले युज पनि गर्नु भएन जुन मोमेन्ट प्राप्त भएको थियो, के त्यो प्लान त्यही थियो?
एकदमै प्लानिङ त्यही थियो, मुभमेन्ट पनि भइरहेको थियो, स्विम पनि भइरहेको थियो, ठोकेर भित्र पनि गइरहेको थियो। सो अगाडि पेलेर खेलाम भनेर दाइले भनिरहेको थियो, अगाडि अगाडि खेलाम होइन। सो मुभमेन्ट छ, विकेट पाउँछ।
अब कस्तो यो टुर्नामेन्टको एक्सपिरियन्स कस्तो भएको छ अहिलेसम्म तपाईँको, जुन टिमको चाहिँ सोचे अनुसारको नतिजा आएको छैन, तपाईँको लागि चाहिँ राम्रै भएको छ होइन, एज अ टिमको चाहिँ?
एज अ टिम हाम्रो अब ब्याड लक हुन्छ होइन, पार्ट हो गेम, हार जित भइरहेको हुन्छ होइन। सो सबैजना 100% दिइरहेछ होइन। सो काहीँ काहीँ लुज भइरहेछौँ हामी, काहीँ हराइरहेछौँ, त्यति हो। तर सबैजना बेस्टै गरिरहेछौँ जहाँसम्म लागिरहेछ मलाई, तर अझै राम्रो गर्न सक्छ भन्ने कुरा चाहिँ यसमा एड गर्नु।
विशाल लगातार राम्रो खेल्नु भएको छ होइन, अब नेपाल अन्डर 16 टिमको लागि पनि खेल्नु भएको थियो, केही समय भइसक्यो होइन, अगाडि चाहिँ जुन राष्ट्रिय टिममा स्थान बनाउला अथवा T20 टिममा अथवा नेपाल प्रिमियर लिगमा होइन, यस खालको सोचको लागि चाहिँ कति मिहिनेत गर्नुभएको छ, कहाँ खेल्नुहुन्छ अहिले?
म सर्लाहीबाट खेल्छु, सर्लाही जिल्ला घर छ मेरो होइन। सो म काठमाडौँमा बस्छु, जेएससी एकाडेमीमा बस्छु होइन, सुदीप सरको एकाडेमीमा।
अहिले अभ्यास चाहिँ कहाँ गर्नुहुन्छ?
सो मलाई उहाँले स्कलरसिप दिनुभएको छ होइन, म त्यहीँ प्र्याक्टिस गर्छु होइन। सो म प्रिपेयर गरिरहेको छु होइन, अझै मेन्टली अझै स्ट्रङ हुनु खोजिरहेको छु र मेहनत पनि गरिरहेको छु होइन। सो मलाई आशा छ कि म पछिको लेभलमा बेटर खेल्छु भनेर।
तपाईँको ब्याटिङ पनि राम्रो छ होइन, त्यो हिसाबले अझै माथि जानु पाए जस्तो लाग्दैन ब्याटिङमा?
ब्याटिङमा अझै बेटर गर्न खोजिरहेको छु। सो ब्याटिङ राम्रो छैन, आफूलाई ब्याक पनि गरिरहेको छु, पुस पनि गरिरहेको छु र ट्राई गरिरहेको छु कि सक्दो योभन्दा पनि बेटर होस् होइन। सो अप्सनहरू खोजिरहेको छु र मेहनत गरिरहेको छु रेगुलर।
हुन्छ, अल द बेस्ट Vishal.